हेलो नमस्कार तपाई सम्पूर्ण साथीहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। केही भाग यता हामीले कृष्ण धरावासीको एकदमै चर्चित उपन्यास राधाको वाचन गरिरहेका छौँ र अघिल्लो भाग हामीले भाग 11 को वाचन गरेका थियौँ। आजबाट हामी भाग 12 को वाचन गर्दैछौँ र हामीलाई यो उपन्यास वाचनमा साथ दिइरहनु भएको छ भन्ने मैले चाहेको छु र यसरी नै सुनेर हामीलाई साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। आजबाट हामी सुरु गर्दैछौँ भाग 12 को बाँकी अंश। यात्रामा हामीलाई सबैभन्दा ठुलो समस्या थियो भाषाको। जति जति उत्तर गयो त्यति त्यति जनजातिहरूसँग भेट हुन्थ्यो। तिनीहरूको रहन सहन, वेशभूषा, खानपान सबै अनौठा लाग्थे। एक प्रकारले जङ्गली अवस्थामै रहेका पाइन्थे तिनीहरू। बाटामा पातलो पातलै भए पनि यात्रीहरू हिँडिरहेकै हुन्थे। व्यापारीहरू पनि धेरै भाषा जान्दा रहेछन्। दक्षिणतिरबाट फर्कन व्यापारीहरूको साथ लाग्दै अघि बढ्यौँ हामी। उनीहरूलाई जस्तो हामीलाई पुग्ने हतार नभएकोले छोडिन्थ्यो पनि। पातला बस्तीहरू भेटिन्थे। पशुपालन व्यवसाय यता पनि थियो, तर ब्रजको जस्तो थिएन। यतापट्टि त्यस्तो उल्लेख्य प्रमुख पेसा भन्ने नै मानिसहरूले रोजेका रहेनछन्। जङ्गली कन्दमूल खाने, शिकार गर्ने, नाभो र अन्नहरू सङ्कलन गर्ने तिनीहरूको चलन रहेछ। आइमाईहरू पनि पुरुष सँगसँगै काममा व्यस्त देखिन्थे। मुस्किलले शरीर ढाकिएका हुन्थे नारीका पनि, तर त्यहाँ लाज शरम भन्ने थिएन। सहज र स्वाभाविक देखिन्थ्यो तिनीहरू। हामीलाई देख्नेहरू सबै गौर गरेर हेर्थे, के सोध्थे पनि, तर भाषाले गर्दा भावको प्रसारण कम हुन्थ्यो। दक्षिणबाट उत्तरतिर प्रशस्त साधु सन्तहरू गइरहने हुँदा हामीलाई पनि तिनीहरू त्यस्तै तीर्थयात्री सम्झन्थे। बास बसेका ठाउँमा नारीहरू सत्कार गर्थे। जे जस्तो भए पनि हामीलाई ठुलै सहयोग पुगे जस्तो हुन्थ्यो। हाम्रो उद्देश्य कहीँ पुगेर फर्कनु थिएन। त्यसैले प्राय भेटिएका गाउँहरूमा हामी महिनौ बस्थ्यौँ, त्यहाँको भाषा सिक्थ्यौँ र तिनीहरूसँग ज्ञानगुणका कुरा गर्थ्यौँ। एक चित्त लागेमा भाषा सिक्न त्यति गाह्रो हुँदो रहेनछ। पिल्ली पनि निकै बाठी भएकी थिए। हामी हरेक गाउँमा दक्षिणको सन्देश सुनाउँथ्यौँ। नारी र पुरुष बीचका समस्या र नारीको कल्याणका कुरा गर्थ्यौँ। कति ठाउँमा हामीलाई लोग्ने र सासूहरूले नै अप्ठ्यारोमा पार्थे। कति नारीहरू आफूलाई दासीका रूपमा स्वीकार गर्थे। हाम्रा कुरा तिनीहरू बुझ्दैन पनि थिए। समाज र परिवारमा नारीको हैसियतबारे म वक्तव्य दिइरहन्थे, तर त्यस्ता वक्तव्य सुन्न नारी होइन, तिनका लोग्नेहरू आउँथे। तिनीहरूलाई राम्रा कुरा स्वास्नीले सुन्ने होइन, आफैले सुन्नुपर्छ भन्ने लाग्दो रहेछ। कति पुरुषहरू हाम्रा कुरा हाँसेर उडाइदिन्थे। नारीका हकका कुरा सुन्दा तिनीहरू छक्क पर्थे। म प्राय उदाहरणमा ब्रजकै नारीहरूको चर्चा गर्थेँ। कसै कसैले कहाँ कहाँ सुनेको तर नपत्याएको जस्तो गरी कृष्ण र तिनका पत्नीहरूबारे सोध्थे। त्यसको उत्तर सुनेर अचम्मित हुन्थे तिनीहरू। महिना, 2 महिना, 6 महिना ठाउँ ठाउँमा बस्दै हामी मैदान छोडेर बिस्तारै उकालोतिर सर्दै गयौँ। पहाड चढ्दै गएपछि अनौठो आनन्द आउन थाल्यो। कहिले यस्तो पहाडी जीवन नदेखेका हामीलाई हिँड्न कठिन पनि थियो। काली लाग्दा भिरहरू, नदीका किनारहरू, अप्ठ्यारा चट्टानहरू पार गर्दै उभै गइरह्यौँ। बाटामा हामीलाई खानेकुराको समस्या पर्थ्यो। धेरैजसो अवस्थामा हामीले जङ्गली केरा, तरुल र चिउराहरू खायौँ। जति जति अघि बढ्दै गयो उचाइ र चिसो पनि बढ्दै जान्थ्यो। हामीलाई माता कुन्तीले दिएका न्याना लुगाहरू पनि पुराना हुँदै गइरहेका थिए। बोकेका स्वर्ण मुद्रा पनि ठाउँ ठाउँमा खर्च हुँदै सकिँदै थिए। खुट्टाका कुर्कुच्चाहरू चरचरी फुट्न थालेका थिए। एक दिन त पिल्लीले यो यात्रा रोकौँ समेत भने। मैले भने, यात्रा अघि बढ्नको लागि हुन्छ, रोकिन वा फर्किन होइन। हामी यी मानिसहरू पुगिरहेका ठाउँमा पुग्न सक्छौँ। अलि निकै उचाइमा पुगिसकेका थियौँ हामी। एउटा ठुलो भेडी गोठ थियो। हजारौँ भेडाका बथान थिए। भेडा हेर्नका लागि कुकुरको प्रबन्ध गरिएको रहेछ। छुच्चा हुँदा रहेछन् त्यस्ता कुकुरहरू। झन्डै सिध्याएका थिए ती कुकुरहरूले, तर नजिकै रहेका तिनका मालिकले हामीलाई बचाए। हामी धेरै थाकेकाले त्यही गोठमा बस्यौँ 3 साता जति। त्यो बसाइले निकै तन्दुरुस्त पनि भयौँ हामी। गोठ मालिक एकजना बुढा शेर्पा थिए। हप्ता हप्ता दिनको पालो पर्दो रहेछ तिनीहरूको। इसारामा र थोरै भाषाका भरमा हामीले बुझ्दा तिनीहरूका पनि सबै दाजुभाइकी एउटै पत्नी हुँदी रहेछन्। अझ अचम्म लाग्दो त के रहेछ भने जेठो दाजु 20 वर्षको र कान्छो भाइ 1 महिनाको रहेछ भने पनि त्यो आइमाईले त्यो 1 महिनाको बालकलाई पति मान्नु पर्दो रहेछ। ती बुढाका 4 दाजुभाइकी एक पत्नी रहेछन्, जसबाट सबैले 3-3 सन्तान जन्माएछन्। कुन सन्तान कसको हो भन्ने आमाले नै बताइदिँदै रहेछन्। पाण्डवहरूकै जस्तो मिल्दोजुल्दो चलन देखेर मलाई अचम्म लाग्यो। माता कुन्तीले कतैबाट यो शेर्पा परम्परा सुनेको त थिएन भन्ने पनि लाग्यो मलाई। एक दिन बिहान उठ्ने बित्तिकै पिल्लीले भने, दिदी अब हामी यहाँभन्दा माथि जान सक्दैनौँ रे। यहाँभन्दा माथि जान प्रशस्त बाक्ला न्याना कपडा चाहिन्छन् भन्छन्। वास्तवमा हामी वस्त्रविहीन हुन लागेका थियौँ। शेर्पा बासँग इसारा र भाषामा केही कुरा भए। हाम्रो समस्या तिनले बुझेछन्। भोलिपल्ट उनलाई भेट्न आएका उनका कान्छा भाइलाई तिनले केही भने। 2 दिनपछि लेकबाट हाम्रा लागि उनीका बाक्ला ओढ्नेहरू आए। अझ माथितिर हिउँ पर्ने र लेक लाग्ने, सास फेर्न गाह्रो हुने हुँदा भरिसके अझै केही दिन तलै बसेर शरीरलाई बानी पार्दै उँभो चढ्नु राम्रो हुन्छ भने तिनले। हामीलाई ती कुकुरहरूले पनि छिने। टाढा टाढासम्म घाँसे थुम्कीहरू थिए। ठुल्ठुला रुखका जङ्गलहरू सकिएर पोथ्रा पोथ्री र घाँसे पाखाहरू सुरु भएका भए। भालुको निकै डर हुँदो रहेछ एक्लै दोक्लै हिँड्न। शेर्पा बाले उनकै भाषामा के के भनेर एउटा कुकुर खोलेर ल्याई हामी दुवैलाई छुन लगाए। त्यसपछि हामी जता गए पनि त्यो कुकुर हाम्रा अघि अघि हुन्थ्यो। ठुलो शब्द गरी भुक्थ्यो। टाढा टाढासम्म उसको आवाज थर्किएको सुन्थ्यौँ। एक दिन लेकबाट एउटी आइमाई आइन्। तिनी शेर्पा बाकी पत्नी रहेछन्। तिनले हामीलाई रिसाएका आँखाले अनौठो गरी हेरिन् र शेर्पा बासँग निकै ठुल्ठुलो स्वरमा कराइन्। शेर्पा बा भने हाँसिरहे। केही बुझेनौँ हामीले। धेरै बेर तिनी रिसाइन्। हामीले शेर्पा बासँग प्रश्न गर्यौँ। हामी एक हप्तामै तिनको भाषा निकै बुझ्ने भएका थियौँ। तिनले हाँस्दै शब्द र इसारामा भने, हामी त्यो गोठमा बसिरहेको खबर सुनेर रिसाउँदै आएकी रहेछन्। कसैले सुनाइदिएछ शेर्पाले गोठमा दुईटै आइमाई राखेको छ भनेर। हो न हो, तिनले सोचिछन् बुढेसकालमा शेर्पाले बिहे गर्यो, तर हामी छोरीको उमेरका दुई युवतीलाई देखेर तिनी अल्मलिएकी थिइन्। हामी बसुन्जेल शेर्पिनी बजै पनि त्यहीँ बसिन्। हामी पनि उनीसँग इसारा र टुटेफुटेका शेर्पा भाषामा कुरा गर्न थाल्यौँ। चाँडै घुलमिल भयौँ हामी। साह्रै सोझा रहेछन् शेर्पाहरू। मेहनती पनि उत्तिकै, सहयोगी पनि पायौँ। हामीले मुक्तिनाथ नपुगी नछोड्ने भएपछि उनीहरूले आफ्नै एउटा छोरो साथ लगाइदिए। साह्रै अनकन्टार थियो बाटो। एक प्रकारले भन्ने हो भने बाटै थिएन, थोरै मान्छे मात्र त्यता जाँदा रहेछन्। खास गरी दक्षिणतिरबाट आएका साधु सन्तहरू त्यतातिर आउने जाने गर्दा रहेछन्। बाटामा पनि एक दुई त्यस्ता साधु भेट्यौँ। तिनीहरूले हाम्रो भाषामा हामीसँग कुरा गरे। सँगै जाउँ, भोटेलाई छोडिदेऊ पनि भने। तर उहाँदेखि साथी ल्याएको युवकलाई हामीले छोडेनौँ। युवक दह्रो, बलियो र राम्रो थियो। हाँस्दाखेरि त्यसको रूप अर्कै हुन्थ्यो। भाषाको समस्या भए पनि शेर्पा बाआमैको सङ्गतले हामीले केही बुझ्ने बोल्ने भएका थियौँ। केटासँग टुटेफुटेको भाषामा कुरा भइरहन्थे। बेला बेला त्यो लजाउँथ्यो, बेला बेला छक्क पर्थ्यो। यात्रामा पिल्ली निकै आकर्षित भएकी थिए शेर्पा केटासँग। त्यसले शेर्पा केटाको निकटता एकछिन पनि छोड्न मन गरिन। मलाई पिल्लीको माया लाग्यो। बिचरा युवतीमै विधवा हुन पुगी। त्यसलाई कति रहर थियो होला लोग्नेको, र त आफ्नो सारा भविष्यको बाजी थापी हाम फालेर हिँडेकी थिए पहिला। मैले मुसुक्क हाँसेर जिस्क्याएँ पिल्लीलाई। त्यो लाजले भुत्तुक्क भई। मानिस लजाएको कति राम्रो देखिन्छ अघि, सुन्दरता जति सबै लाजमै लुकेर बसेको हुँदो रहेछ। मानिस लजाएन भने त्यसको सुन्दरता प्रस्फुटित नै हुँदैन रहेछ। तर पिल्लीको लाज एकैछिनमा बिलायो। त्यो गम्भीर भई। मलाई झन् माया लाग्यो त्यसको। त्यो को थिए, कहाँ जन्मी, कहाँ हुर्केकी थिए? आज त्यो यो भिरमा उकालै हिँडिरहेछ मसँग र यो शेर्पासँग पनि। म पनि त त्यस्तै। शेर्पा त हामीलाई कहीँ पुर्याइदिन केही समयको प्रदर्शक मात्र थियो, तर पिल्ली र म त सधैँका लागि सँगै हिँडेका यात्री थियौँ। ऊ र म बीचको प्रेम पनि अनौठो छ। एक अर्काप्रति हामी कति गहिरो मित्रतामा छौँ, तर यसका पछि त्यत्रो महान पृष्ठभूमि नै के छ र? जीवनको यो विचित्रता सम्झेर म आफै अचम्मित हुन्थेँ। धेरै कठिन उकालो नाग्दै पुग्यौँ मुक्तिनाथ। नाम ठुलो, तर हेर्दा खासै केही थिएन त्यहाँ। एउटा प्वालबाट आगोको ज्वाला निस्किरहेको थियो। त्यो कहिले निप्दैन र युगौँदेखि त्यो त्यस्तै छ भन्ने किंवदन्ती थियो। मानिसहरूले ध्वजा पताका घण्टा चढाएका थिए। पुजारीले त्यसको महात्म्य बताए। सबै दुःखबाट मुक्ति पाइने ठाउँका रूपमा लिइँदो रहेछ त्यस तीर्थलाई। हिउँ जम्ने उचाइमा रहेको त्यस ठाउँमा ठुल्ठुला भोटे पिपलका रुख थिए। मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ एउटै थियो, एउटै प्वालबाट आगो र पानी निश्रित भएको देखिनु। तलबाट छङछङ पानी बगिरहेको र माथि आगोको ज्वाला बलिरहेको दृश्य नै चमत्कार जस्तो लाग्थ्यो। त्यसको त्यही अनौठोपनलाई नै मानिसले ईश्वरको शक्तिका नाम दिएका रहेछन्। त्यहाँका पुजारी शेर्पा नै थिए। त्यसैले शेर्पा युवकको सहयोग हामीलाई सजिलो भयो। प्रकृतिमा रहेका अनौठा कुरा हामीले देख्न कति बाँकी छ कति। हाम्रो साधारण बुद्धिले बुझ्न नसकेको कुरा हामीलाई ईश्वरीय लाग्छ। बुझिसकेपछि त्यो भौतिक बुझिन्छ। मुक्तिनाथको त्यो अनौठो दृश्यले अनेकौं तीर्थयात्रीहरूलाई।